उहाँहरूले कुन आधारमा, कुन कानुनले उहाँहरूलाई दियो जनतालाई अब बोलिसभने तँलाई थुन्छु भन्ने, यो पञ्चायती व्यवस्था हो? म प्रश्न गर्न चाहन्छु। त्यस कारणले गरेर नेपाल सरकार यदि उहाँहरूलाई निर्देशन दिनु आउँदैन भने हामीसँग कानुनको ट्युसन पढ्नु आउनु होला, हामी उहाँहरूलाई ट्युसन पढाउँछौँ। त्यस पछाडि देशको विकास र देशको कानुनहरूलाई कसरी इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने कुरा हामी सिकाउँछौँ, किनभने उहाँहरूभन्दा पढेको त हामी छौँ। बङ्गलादेशमा हेर्नुहोस्, आज बङ्गलादेशको उदाहरण हेर्नुहोस्, आज भर्खरै त्यहाँको प्रधानमन्त्री भागेर भारत पुग्नु पर्यो जनताले गरेर। त्यस्तै नेपालमा पनि नहोला भन्न सकिन्न। त्यस कारणले सम्पूर्ण नेपाल सरकारलाई, सम्पूर्ण निकायहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरू सुध्रिनुहोस्। अहिले नसुध्रिए कहिले सुध्रिने?
युवाहरू हुनुहुन्छ, उहाँलाई म बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ नवीन चामलिङ राई। उहाँलाई आफ्नो भनाइहरू चाहिँ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र समयको पनि प्रावधानलाई मध्यनजर गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा अर्गनाइजर टिमलाई रियली thank you भन्न चाहन्छु। सुरक्षाकर्मी साथीहरू जो ड्युटीमा खटिराख्नु भएको छ, सम्पूर्ण पत्रकार मित्र, भद्र महिला तथा सज्जनवृन्द, आज भानुचोकको यो अहिले चौतर्फी बाटोको बिचमा बसेर हामी धरानेहरू लगभग 8 बज्न लागिसक्यो होला, त्यति बेला केही कुराहरू राख्दैछौँ। सारा दुनियाँबाट हेरिराख्नु भएको छ धरानको वर्तमान स्थितिलाई है। र हाम्रो वर्तमान स्थितिहरूलाई हेर्दै गर्दा यहाँनिर चाहिँ एक खालको सुशासनको चाहिँ जुन चेन हुन्छ, चेन, त्यो चेनको त्यो बिचको चाहिँ भाग चाहिँ कता हराए जस्तो लागेर चाहिँ चेन नलाग्ने अवस्थामा पुग्यो। चेन जुन हामीले खोल्नु पर्दा सरर खोलिनु पर्थ्यो, त्यस्तो भएको जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि हामीले किन यहाँनिर उभ्नु पर्यो भन्ने कुरामा म थोरै आफ्नो कुराहरू राख्न चाहन्छु। नेपाल भनेको सार्वभौमिक एउटा लोकतान्त्रिक अथवा गणतान्त्रिक राष्ट्र हो। यसमा संविधानले के भन्छ भनेर तपाईँहरूको प्रतिनिधिहरूले लेखेको संविधानले के भन्छ भने सम्पूर्ण जनतालाई बिना कुनै हात हतियार शान्तिपूर्वक तरिकाले भेला भएर विरोध गर्ने अधिकार संविधानले स्थापित गरेको छ। त्यो अधिकार आज म यहाँबाट नेपाल सरकारलाई सोध्छु, त्यो अधिकार जनताले साँच्चै पायो त? तपाईँ र हामीले पायौँ? बोलेर यसरी शान्तिपूर्वक तरिकाले बोल्न पायौँ त? त्यो प्रश्न म नेपाल सरकारलाई गर्न चाहन्छु। त्यसै गरी हाम्रो स्थानीय निकायको प्रमुखमाथि जुन खालको एउटा उहाँको मानमर्दन हुने क्रियाकलाप भयो, त्यसको लागि यहाँ धेरै मान्छेहरूले उहाँको चाहिँ विपक्षमा सपोर्ट गरिराख्नु भएको छ। जसले गल्ती गर्यो त्यसलाई प्रश्रय दिइराख्नु भएको छ। साँच्चै के यो सही थियो त? म एकचोटि उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु। र त्यसकै विरुद्धमा सुशासन कायम हुनुपर्छ भनेर हाम्रो दिदीबहिनीहरू आवाज उठाउँदै गर्दा उहाँहरूलाई षड्यन्त्रकारीपूर्ण तरिकाले चाहिँ उहाँहरूलाई षड्यन्त्र गरेर चाहिँ फसाएर थुनिएको छ। यसको म यो आज पनि यहाँबाट म त्यसको विरोध गर्न चाहन्छु। म प्रश्न गर्न चाहन्छु सुरक्षार्थ खटिनुभएका निकायको प्रमुख ज्यूहरूलाई, उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। उहाँहरूले भन्नुभयो अरे तपाईँहरू फेरि पनि यहाँनिर नारा जुलुस गरेर बस्नुभयो भने तपाईँको मान्छे हामी छोड्दैनौँ भनेर भन्नुभयो अरे। त्यो अधिकार कसले दियो उहाँहरूलाई? म यहाँबाट प्रश्न गर्न चाहन्छु। आगामी अब धराने जनतालाई त्यस्तो खालको अभिव्यक्ति नदिनु होला। म अब धराने सधैँको धराने जस्तो छैन। धरानले अब आफ्नो कुरा प्रष्ट रूपले राख्न सक्ने भएको छ। धरानले नराम्रो कुरालाई नराम्रो भन्न सक्ने भएको छ, किनभने धरानमा हामी जस्तो युवाहरू अगाडि आएको छौँ। अब धरानलाई कहिले पनि, अब धरानलाई कसैले पछि पार्न खोज्छ भने त्यो निन्द्रा दिवा सपना मात्र हुन्छ भन्न म चाहन्छु। त्यसकारणले उहाँहरूले कुन आधारमा, कुन कानुनले उहाँहरूलाई दियो जनतालाई अब बोलिसभने तँलाई थुन्छु भन्ने, यो पञ्चायती व्यवस्था हो? म प्रश्न गर्न चाहन्छु। त्यस कारणले गरेर नेपाल सरकार यदि उहाँहरूलाई निर्देशन दिनु आउँदैन भने हामीसँग कानुनको ट्युसन पढ्नु आउनु होला, हामी उहाँहरूलाई ट्युसन पढाउँछौँ। त्यस पछाडि देशको विकास र देशको कानुनहरूलाई कसरी इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने कुरा हामी सिकाउँछौँ, किनभने उहाँहरूभन्दा पढेको त हामी छौँ। त्यस कारणले अब यस्तो खालको क्रियाकलाप, यस्तो खालको अभिव्यक्तिहरू नदिनु होला। म प्रश्न गर्न चाहन्छु, उहाँहरूले भन्नुभयो सार्वजनिक सम्पत्तिमाथि तोडफोड गरेर उहाँहरूलाई सार्वजनिक सम्पत्ति, सार्वजनिक ठाउँमाथि उहाँहरूले हस्तक्षेप गर्नुभयो, हो हल्ला गरेर उहाँहरूलाई पक्ड्यौँ भनेर भन्नुभयो। तर म प्रश्न गर्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सार्वजनिक सम्पत्ति हो कि होइन? त्यहाँनिरको गेट फुटाउँदा उहाँहरूलाई किन पक्राउ गर्नु सक्नु भएन? किन सरकार चुक्यो? म प्रश्न गर्न चाहन्छु। यो कुरा हामीले बुझ्नुपर्छ दाजुभाइ तथा दिदीबहिनीहरू। हामीले नेपालमा तपाईँहरूले पनि भन्ने गर्नुभएको छ, नेपाल कसैले पनि नेपालमाथि हस्तक्षेप गरेन, हामी कसैबाट पनि हामी उपनिवेशमा परेनौँ भनेर। तर म भन्छु, हामीले आज पनि हाम्रो नेताहरूले, हाम्रो टाउकेहरूले हामीलाई अहिले पनि हामीलाई मुठीको माखना जस्तो गरेर बोल्न नदिने अवस्था छ। अनि हामी कसरी खुसी हुने, हामीले आजादीको कुनै पनि दिन मनाउनु पर्दैन भनेर। त्यस कारणले गरेर म भन्न चाहन्छु, राज्यको सम्पूर्ण निकायहरूले राज्यको नियमलाई इम्प्लिमेन्टेसन गराउने हो, कसैको पृष्ठपोषण र कसैको पक्षपोषण गर्ने होइन। त्यसकारणले अब धरानमा सुशासन कायम गर्नुको लागि सम्पूर्ण धराने आमा बुबा तथा दिदीबहिनी दाजुभाइहरू आउनुपर्छ र अन्यायको विरोध गर्नुपर्छ भन्न चाहन्छु। त्यसकारणले सबैलाई हातेमालो भएर अगाडि बढ्नुको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो दिदीबहिनी साथीहरू छुटेर आउँदै हुनुहुन्छ अरे, यो कुनै पनि मलाई यो छुट्नु पक्रिनु भन्दा पनि यो सही छ त भनेर एकचोटि सम्पूर्णलाई पनि मनन गर्नुको लागि अनुरोध गर्छु। त्यसकारणले भोलिदेखि यस्तो खालको गतिविधि धरानमा नहोस्। यो धराने जनतालाई किमार्थ स्वीकार्य हुने छैन, किनभने हामीले बनाएको लोकतन्त्र हो, हामीलाई लोकतन्त्रको माया लाग्छ। कसैले लोकतन्त्रलाई निमोट्न खोज्छ भने हामी सडकबाट हुन्छ कि सदनबाट हुन्छ कि कहाँबाट हुन्छ, हामी त्यसको प्रतिवाद गर्न तयार छौँ। जस्तै आज बङ्गलादेशमा हेर्नुहोस्, आज बङ्गलादेशको उदाहरण हेर्नुहोस्, आज भर्खरै त्यहाँको प्रधानमन्त्री भागेर भारत पुग्नु पर्यो जनताले गरेर, त्यस्तै नेपालमा पनि नहोला भन्न सकिन्न। त्यसकारणले सम्पूर्ण नेपाल सरकारलाई, सम्पूर्ण निकायहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरू सुध्रिनुहोस्। अहिले नसुध्रिए कहिले सुध्रिने भन्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्ते।